घरको त्यो पुरानो ढोका अझै उही आवाज कुर्दैछ, जहाँबाट एक दिन सपनाको भारी बोकेर छोरो परदेश हिँडेको थियो। आमाको हातको त्यो अन्तिम स्पर्श अझै उसको काँधमा बाँकी छ होला कि छैन, थाहा छैन। बुबाको त्यो मौन आँखा भित्रभित्रै हजारचोटि रोइसकेको छ, तर बाहिर कहिले देखिएन। फोनको एउटा रिङ बज्दा पनि घरभरिको श्वास अड्किन्छ, सायद छोरो होला भनेर। तर हरेक पटक आशा मात्र बच्छ, छोरोको आवाज आउँदैन। यो कथा हो त्यो घरको जहाँ हाँसो हराएको छ र पर्खाइले नै जिन्दगी बनाएको छ। नमस्कार अनि हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु भावनाको संसारमा च्यानल हार्ट डायरीमा। अन्तिमसम्म बनिरहनुहोला। आज मैले तपाईहरु समक्ष फेरि एउटा प्रस्तुति लिएर आएको छु, जुन प्रस्तुतिको शीर्षक रहेको छ बिदेश गएको छोराको कथा। यो कथा हो परदेशीका छोराहरूको, जसले आफ्ना सपनाहरू पूरा गर्न खोज्दा आफ्नै घरको खुसी गुमाइरहेका छन्। यहाँ आमाको माया दिनदिनै सुक्दै जान्छ, बुवाको भरोसा मौनतामा हराउँछ र त्यो घर जुन कहिल्यै सुनसान थिएन आज खाली आवाजले भरिएको छ। समय बित्दै जान्छ तर पर्खाइ कहिले सकिँदैन, किनकि परदेश गएको छोरो सपना त पठाउँछ तर आफू फर्किन ढिला गर्छ। हजुर, बिदेश गएको छोराको कथा शीर्षकको हरफहरूलाई अगाडि बढाउनको लागि अनुमति चाहन्छु। हरफहरू यसरी अगाडि बढ्दछन्। गाउँको त्यो सानो घर, माटोले लिपेको भित्ता, बर्खामा चुहिने पुरानो खरको छाना र आँगनको पल्लो छेउमा उभिएको पुरानो आँपको रुख। त्यही रुखको छायामा कहिले हाँसो रोकिँदैन थियो। त्यही रुखको फेदमा सानो छोरा खेल्थ्यो, रमाउँथ्यो। माटोले रङ्गिएको हात र अनुहारमा निर्दोष मुस्कान बोकेर। आमा टाढाबाट हेर्दै भन्थिन्, मेरो छोरा कति चञ्चल छ। छोराले हाँस्दै माटोको घर बनाउँथ्यो र भन्थ्यो, आमा यो हाम्रो नयाँ घर हो। आमा मुस्कुराउँथिन्, तर मनभित्र एउटा पीडा लुकेको हुन्थ्यो, किनकि उनलाई थाहा थियो गरिबीको घर सपनाले मात्र टिक्दैन। बुबा बिहानै उठेर खेतबारीतिर जानुहुन्थ्यो। हातमा कोदालो, कम्मरमा खुकुरी, मुटुमा हजार सपना। उहाँको सपना आफ्नो लागि थिएन। उहाँको सपना थियो मेरो छोराले म जस्तो दुःख नपाओस्। साँझ घर फर्किँदा थकानले शरीर काँप्थ्यो, तर जब छोरा दौडेर आउँथ्यो उहाँको सबै थकान हराउँथ्यो। आज, भोलि, पर्सि समय बिस्तारै बित्दै गयो। सानो छोरा विद्यालय जाने भयो। सानो झोला, सस्तो कापी र आमाको आशीर्वाद। आमा छोराको कपाल मसार्दै भन्थिन्, छोरा राम्रो पढ्नु, ठुलो बन्नु अनि हामीभन्दा राम्रो जीवन जिउनु है। मनमा आशा तर गभरी आँसु। छोराले सानो स्वरमा भन्थ्यो, हुन्छ आमा, म राम्रो पढेर ठुलो मान्छे बन्छु नि। तर जीवन सधैँ सजिलो कहाँ हुन्छ र? घरको अवस्था कमजोर, आमाको कमजोर स्वास्थ्य, बुवाको शरीर थाकेको, छोराले बिस्तारै बुझ्न थाल्यो, सपना पूरा गर्न कहिलेकाहीँ घर छोड्नुपर्छ। एक दिन साँझको समय, आकाशमा बादल थियो। छोरा दलानमा चुपचाप बसिरहेको थियो र आकाशमा हेर्दै उसले बिस्तारै भन्यो, आमा, म विदेश जान्छु। त्यो शब्द सुन्नासाथ आमाको मुटु काप्यो। उनले केही बोलिनन्, केवल छोराको अनुहार टुलु टुलु हेरेर बसिन्, किनकि आमालाई थाहा थियो छोरा टाढा जाने भयो। रोकौँ भने पनि घरको गरिबी। एक दिन पिठ्युमा सानो झोला, आँखाभरि आँसु झार्दै आमाले लगाएको टीका, बाबाको मनमा आशा तर घरभरि आँसु। बस पार्कको त्यो बिहान जीवनकै सबैभन्दा कठिन बिहान थियो। आमाको आँखामा आँसु, बुबाको अनुहारमा मौनता। आमाले छोराको हात समातेर, छोरा, खाना समयमै खानु, आफ्नो राम्रो ख्याल गर्नु है। छोराले हाँस्ने प्रयास गर्यो, तर उसको घाँटी भासियो। बस बिस्तारै चल्दैछ। आमा बिस्तारै टाढा हुँदै गइन्, तर उनको आँसु छोराको हृदयमा सधैँका लागि बसेको छ, कहिल्यै नमेटिने गरेर। परदेश पुगेपछि त्यहाँको जीवन फरक थियो। त्यहाँ आमाको माया थिएन, बुबाको छाया थिएन, केवल काम, थकान र एक्लोपन। दिनभरि कामले पसिना, रातभरि थाकेको शरीर, तर त्यही पसिना, त्यही थकान मेटाउनलाई घरमा फोन गर्दा आमाको आवाज आउँथ्यो, छोराको आँखा रसाउँथ्यो सम्झना बनेर। आमा सधैँ एउटै कुरा सोध्थिन्, छोरा खाना खाइस्? कस्तो छ? ठिकै होला नि? राम्रो ख्याल गरिस् है? छोराकोबाट उत्तर आउँथ्यो, खाएँ आमा। म ठिकै छु आमा, तपाईँहरू चिन्ता नलिनु न। धेरै पटक भोको पेट र थाकेको शरीर लिएर आजभन्दा भोलिभन्दा समय बित्दै गयो। पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, यस्ता कैयौँ वर्ष। घरमा खर्च पठाइरह्यो, घरको छाना फेरियो, आँगन राम्रो बन्यो, तर आमाको मन अझै खाली छ, बाबाको काँधमा अझै कोदाली छ, किनकि घरमा पैसा आयो तर छोरा आएन। दसैँ आयो, तिहार आयो, धेरै पर्वहरू आए। गाउँभरि हाँसो र रमाइलो छाउँथ्यो। आमा ढोकामा बसेर टाढाको बाटो हेरिरहन्थिन्। आउने जाने बसमा बेला बेला हेर्न जान्थिन्, सायद आज छोरा फर्किन्छ कि भनेर। बाबा त्यही दलानको कुनामा अढेस लागेर बस्नुहुन्थ्यो, घभरि आँसु पारेर। तर हरेक दिन, हरेक वर्ष त्यो आशा अधुरै रहन्थ्यो। विडम्बना उता परदेशमा छोरा पनि त एक्लो थियो। दिनभरि थकानको साथमा रात कटिरहेको थियो। मनमा घर फर्कने सपना, तर काँधमा घरको भविष्यको जिम्मेवारी बोकेर। कहिलेकाहीँ रातको शान्तिमा आकाशतिर हेर्थ्यो। चन्द्रमाको उज्यालो अनि ताराहरूको बीचमा मनलाई डुलाउँथ्यो। त्यही चन्द्रमा, त्यही तारा अनि त्यही आकाश, जुन आकाश बाबा आमाको माथि पनि थियो। मनमा नै भन्थ्यो, आमा म चाँडै फर्किन्छु। तर जीवनको दौड र जिम्मेवारीले अझै टाढा लैजाँदै थियो। वर्षौं बितेपछि एक दिन त्यो दिन आउँछ, अब घर फर्कने, केही क्षणलाई एक्लोपन हट्ने दिन। मनमा हर्ष र उल्लास बोकेर छोरा अब घर फर्कियो। आमा बाबालाई नयाँ कपडा, गाउँका बच्चाहरूलाई मिठाई र मनमा खुसीको उमङ्ग लिएर। गाउँको बाटो अझै उस्तै थियो। आँगनको छेउका आँपको रुख पनि ढलिसकेको। तर आमा अलि बुढी भएकी थिइन्। बुबाको कपाल सेतो भइसकेको थियो। खुसीको पल। आमाले छोरालाई देख्ने बित्तिकै आँसु रोक्न सकिनन्। वर्षौं पछिको पर्खाई दौडेर आइन् र छोरालाई अँगालो हालिन्। बाबा दलानमै बसेर गहभरि खुसीको आँसु र मनमा गर्व बोकेर। त्यो खुसी, त्यो अँगालोमा वर्षौं वर्षको प्रतीक्षा थियो। फेरि त्यो रात छोरो आँगनमा बसेर आकाशतिर हेर्दै थियो। त्यही चन्द्रमा मुस्कुराउँदै, त्यही तारा चम्किरहेको थियो। तर आज उसले बुझिसकेको थियो कि परदेशले पैसा दिन सक्छ, तर आमाको अँगालो र बुबाको साथ कहिले दिन सक्दैन रहेछ। र मनमा नै भन्यो, जीवनको सबैभन्दा ठूलो धन परिवार रहेछ। दुःख सुखमा हाँस्ने, रमाउने अनि साथ दिने। तर उसले आज बुझेको थियो, परदेशले पैसा दिन सक्छ, तर आमाको अँगालो र बुवाको साथ कहिले दिन सक्दैन। र मनमा नै भन्यो, जीवनको सबैभन्दा ठूलो धन परिवार रहेछ। दुःख सुखमा हाँस्ने, रमाउने अनि साथ दिने। जीवनको सबैभन्दा ठूलो त परिवार रहेछ। दुःख सुखमा हाँस्ने, रमाउने अनि साथ दिने। दुःख सुखमा हाँस्ने, रमाउने अनि साथ दिने। धन्यवाद। यहाँ आएर बिदेश गएको छोराको कथा शीर्षकमा लेखिएको यो मेरो सानो प्रयासका हरफहरू समाप्त हुन्छन्। अन्तिमसम्म सुनेर साथ दिनुभयो, हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हार्ट डायरीबाट आएका प्रस्तुतिहरू तपाईहरूलाई के कस्तो लाग्छ कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया राखिदिनुहोला, किनकि तपाईको सानो प्रतिक्रिया नै मेरो लागि एउटा हौसला बन्नेछ र म अझै यस यात्रामा अगाडि बढ्न सक्नेछु। ममा पनि धेरै कमीबेसीहरू होलान्, ती कमीबेसीहरूलाई औँलाइदिनु भयो भनेदेखि अझै म आभारी हुने थिएँ। आजको कथा चाहिँ ती छोराहरूको लागि सम्बोधन गर्दै लेखेको थिएँ कि हरेक घरका छोराहरू आफ्नो काँधमा जिम्मेवारीलाई लिएर बाध्यता परिस्थितिलाई अँगाल्दै आफ्नो घर परिवारलाई छोडेर विदेश गएका थिए। के कस्तो लाग्यो तपाईलाई? सायद मैले हरेक विदेश गएको छोराहरूको मनलाई त समेट्न सकिनँ होला, कृपया त्यसमा अन्यथा नलिनुहोला। यदि अझै पनि हाट डायरी च्यानलसँग जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनुहोला। साथै तपाईलाई हाट डायरीका प्रस्तुतिहरू मनपर्छ भनेदेखि लाइक सेयर पनि गरिदिनुहोला। यहाँ तपाईहरूले यस्तै जिन्दगीका तिता मिठा भोगाईहरू सुन्न सक्नुहुनेछ शब्द मार्फत। हवस् त, फेरि अर्को प्रस्तुतिको साथमा तपाईहरू समक्ष हाट डायरी उपस्थिति हुने नै छ। तबसम्मको लागि हाट डायरी बिदा हुन चाहन्छ। हवस् त, धन्यवाद, नमस्कार। फेरि भेटौँला। तपाईहरूको जीवन सुखमय बितोस्।